नेपालमा राजतन्त्र कि गणतन्त्र भन्ने मूलभूत प्रश्न छ नि तपाईँको। यसमा अब राजतन्त्र मैले अघि नै पनि भने तपाईँलाई, राजतन्त्र हिजो इतिहासले फालिएको जुन सत्ता प्रणाली हो, जुन व्यवस्था हो, त्यो अब नेपालमा आउन सक्दैन।
जनता त रोडमा किन आएको छ भन्दाखेरि नेताहरूबाट अब आशै मर्यो। जुन जोगी आयो कानै चिरेको भने जस्तो भनिसक्यो, रोडमा सगनदेखि सदनदेखि तताइराखेको अवस्था छ।
यो
अब राजा ल्याउनु पर्छ भनेर चाहिँ भनिराखेको छ।
तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ त्यो पनि यथार्थ छ। किनभने लोकतन्त्र पछाडि आम नेपाली नागरिकले के अधिकार पाउने त? स्वास्थ्य, शिक्षा र रोजगार जस्ता उनका नैसर्गिक अधिकारहरूमाथि पनि हनन भइरहेको अवस्था छ। त्यस्तो अवस्थामा अब लोकतन्त्र के का निम्ति भन्ने, कसका निम्ति लोकतन्त्र भन्ने? यो लोकतन्त्र त अहिले गणतन्त्र सहितको लोकतन्त्र केही सीमित दलका नेताहरूको लागि मात्रै आएको जस्तो नेपाली जनताले अनुभूति गरिरहेको अवस्था छ। अब यो खालको अनुभूतिलाई, यो खालको व्यवहारलाई, यो खालको सोच चिन्तन र राज्य प्रणालीलाई हामीले फेर्न सकेनौँ भने, बदल्न सकेनौँ भने नेपालमा योभन्दा धेरै ठुलो विद्रोह हुनेछ।
जनताको आवाज, jaijantatv.com।
दर्शकवृन्द नमस्कार। आज फेरि पनि म फरक दृष्टि र फरक विचार लिएर आइराखेको छु। नेपाली जनताको हक र अधिकारको निमित्त आज हामीसँग हुनुहुन्छ आम जनता पार्टीका उपाध्यक्ष, उहाँ हुनुहुन्छ ज्ञानेन्द्र तमाङ। ज्ञानेन्द्र तमाङजी, स्वागत छ यहाँलाई जय जनता टिभी.कममा।
धन्यवाद तपाईँको जय जनता टिभीलाई।
पछिल्लो चरणदेखि जुन एउटा राजनीतिक माहौल अस्तव्यस्त भएको अवस्था छ, एकातिरबाट राजावादी, अर्कोतिरबाट लोकतन्त्रवादीले जुन हाबी भएको अवस्था छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् त।
अब यो नेपालको राजनीतिक माहौल अहिले अलिकता बिग्रिएको अवस्था छ। जसो अहिले नेपालको राजनीतिक एक खालको यथास्थितिवादीहरूले नेतृत्व गरिरहेको अवस्था छ र त्यसमा फेरि राजावादीहरू जो प्रतिगामी शक्ति भनेर नेपालको राजनीतिमा चिनिन्छ, प्रतिगामी शक्तिहरूले टाउको उठाइरहेको अवस्था छ। यस्तो अवस्थामा यथास्थितिवादी र प्रतिगामी शक्तिहरू प्रतिगमनतिर देशलाई लाने जुन जमर्को भइरहेको छ, त्यसमा हामीले के खबरदारी गरिरहेका छौँ भने हामी भनेको अग्रगमनकारी शक्ति हो। देशलाई अग्रगमनकारी दिशामा अगाडि बढाउनुपर्छ र आम नेपाली जनताको मुक्तिको निम्ति र अधिकार स्थापित गर्नको निम्ति हामी निरन्तर लागिरहेका छौँ। त्यसकारण हामीले भनेका छौँ, जो राजावादीहरू छन् यो देशमा हिजो इतिहासले फालिएका जुन सत्ता छ त्यसको स्थापनाको निम्ति फेरि पनि टाउको उठाउँदैछ। त्यो कुनै पनि हालतमा नेपालमा, नेपाली समाजमा, आम नेपाली जनताको बीचमा त्यो राजतन्त्र फर्किनेवाला छैन। र यो यथास्थितिवादी शक्तिहरू जो दलको नाममा, दलतन्त्रको नाममा आम नेपाली जनतामाथि फेरि पनि दमन गरिरहेको, शासन गरिरहेको अवस्थामा हामीले आम जनता पार्टीले, हाम्रो पार्टीले नेपालको विकासको निम्ति, आम नेपाली जनताको अधिकार स्थापनाको निम्ति अग्रगमनकारी बाटोमा, दिशामा अगाडि बढ्नु पर्दछ र हामीले आम नेपाली नागरिकको नागरिक सर्वोच्चता, जसलाई सिभिलियन सुप्रिमेसी भन्छ, त्यो कायम गर्दै हाम्रो पार्टीलाई अगाडि बढाइरहेको अवस्था छ र आम नेपाली जनतालाई हामीले अपिल गरिरहेको अवस्था छ।
जनता त अहिले रोड तताइराखेको अवस्था छ, जुन तपाईँले चाहिँ देखिराख्नु भएको छ, र अहिले चाहिँ लोकतन्त्रमा जति पनि लोकतन्त्र चाहिन्छ भनेर चाहिँ तिनीहरू चाहिँ एकदम डराइराखेको स्थिति छ। त्यो स्थिति माहौल कसरी सिर्जना भयो?
यस्तो खालको लोकतन्त्र कस्तो हुने, लोकतन्त्रको परिभाषा के हो, ल लोकतन्त्र कसका निम्ति भन्ने कुरा मूलभूत प्रश्न छ आम नेपाली जनतामा। र लोकतन्त्रको पहिलो शर्त के हो भन्ने कुराहरू पनि तपाईँ हामीले बुझ्न जरुरी छ, आम नेपाली जनताले बुझ्न जरुरी छ। लोकतन्त्रमा सबैभन्दा पहिलो शर्त भनेकै नागरिकको आफ्नो अधिकार स्थापित गर्नु हो र आम नेपाली जनताको नागरिक सर्वोच्चता कायम हुनु हो। र त्यो हाम्रो लोकतन्त्रमा, गणतन्त्र सहितको लोकतन्त्रमा यो मूल्य मान्यता स्थापित भयो त भएन। यो त संविधानमा त केही वस्तुहरूमा, अन्तर्वस्तुहरूमा छलफल र लिपिबद्ध भए, तर व्यवहार त आम नेपाली जनताको बीचमा यो लागू हुन सकेन। त्यसकारण
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, यहाँको बुझाइ।
हो अब एउटा खालको व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने एउटा भाष्य छ।
यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ र तपाईँहरू?
अब हामी चाहिँ के भनिरहेका छौँ भने व्यवस्था पनि खासै परिवर्तन भएन, किनभने व्यवस्था परिवर्तन भएको भने व्यवहार त त्यो व्यवस्थाले दिएका जुन अधिकारहरू आम नेपाली जनतामा लागू हुनुपर्थ्यो त्यो पनि भएन। त्यसकारण व्यवस्थामाथि नै हाम्रो प्रश्न छ। अहिले लोकतान्त्रिक गणतन्त्र भनिएको छ र नेपालमा रहेका आम नेपाली नागरिकहरूको जो 90 देखि 95% आम नेपाली नागरिकहरू जो उत्पीडनमा छन्, अधिकारबाट वञ्चित छन्, तिनको अधिकार स्थापित हुनै सकेन र त्यो अधिकार स्थापित हुन नसकेको कारण व्यवस्थामा नै हाम्रो प्रश्न हो। र व्यवस्था हामी के भन्दैछौँ भने यो व्यवस्था खारेजी हुनुपर्छ र यो व्यवस्थाको विकल्पमा अग्रगमनकारी शक्तिहरूको बीचबाट एकता हुँदै आम नेपाली जनतालाई अधिकार सम्पन्न हुने अग्रगमन सहितको गणतन्त्र हामीलाई चाहिएको छ। त्यस जुन गणतन्त्रमा आम नेपाली जनताको अधिकार स्थापित हुन्छ र नेपालका आम नेपाली नागरिकहरूको नागरिक सर्वोच्चता कायम हुन्छ।
होइन ज्ञानेन्द्रजी, तपाईँको कुरा यहाँ त लोकतन्त्रको अनुभूति जनताले गर्नै पाएको छैन, कसरी लिएर जाने त नि? त्यो त धेरै त्रुटिहरू चाहिँ देखिरहेको अवस्था छ यसमा चाहिँ।
अब यो विषयमा तपाईँको प्रश्नमा म सहमत छु, किनभने लोकतन्त्रको राम्रो अनुभूति गर्नै पाएको छैन आम नेपाली जनताले, किनभने लोकतन्त्र आएको त
यसको कारक को हो त नि? तपाईँहरू जस्तो नेता त हो नि।
अब यस।